Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. नमस्कार दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। म लक्ष्मी मैनाली। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। स्थानीय निकाय यति बेला जनप्रतिनिधि विहीन अवस्थामा छ। यो अवस्थामा स्थानीय निकाय कर्मचारीले चलाउँदै आएका छन्। जनताका प्रतिनिधि नहुँदा उनीहरूको आफ्नो काममा थप बोझ त पक्कै पनि बढेकै छ। जनताको प्रतिनिधि नभएकाले गर्दा पनि कर्मचारीहरूले विधिको पालना, सुशासन र पारदर्शिता कायम गराउन नसकेको गुनासो पटक पटक दोहोरिन्छ। स्थानीय निकायमा सुशासन, पारदर्शिता कायम राख्न विभिन्न सङ्घ संस्थाले देशका विभिन्न स्थानमा कार्यक्रम सञ्चालन गरिरहेका छन्। सीमान्तकृत समुदायका युवाहरूको नीति निर्माण गर्ने निकायहरूमा प्रतिनिधित्व र सहभागिता वृद्धि गर्ने उद्देश्यले हिम राइट्सले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। हेरौँ सहकर्मी सन्तोष पोखरेलले तयार गर्नुभएको एक रिपोर्ट।
हिमालयन मानवाधिकार समूह हिम राइट्सले सीमान्तकृत समूहका युवाहरूका अधिकारका लागि मानव अधिकार, समावेशी लोकतन्त्र र सशक्तिकरण कार्यक्रम तीन जिल्लाहरू बाँके, मकवानपुर र भोजपुरमा सञ्चालन गरिरहेको छ। कार्यक्रमले सीमान्तकृत समुदायका युवाहरूलाई आधारभूत मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार सिद्धान्त र संरचना तथा राष्ट्रिय कानुनी प्रक्रिया सम्बन्धी सचेतना वृद्धि गरी उनीहरूलाई गाविस, जिविस र केन्द्रीय तहसम्मका निकायहरूका योजना तर्जुमा, बजेट विनियोजन र नीति निर्माण प्रक्रियामा समेत प्रत्यक्ष प्रतिनिधित्व गर्न र सहभागी हुनका लागि अभिप्रेरित गरिरहेको छ। यसैबीच हिम राइट्सले मकवानपुर जिल्लाको मकवानपुर गढी र फाखेल गाविसमा हालै गाविस स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। स्थानीय कार्यालयले सेवाग्राहीलाई दिएको सेवा र विकास निर्माणमा पारदर्शिता भए नभएको जानकारीका लागि सार्वजनिक सुनवाई कार्यक्रम गरिएको हो। सार्वजनिक सुनवाईले जनताहरूप्रति उत्तरदायित्व बोध गराउँदै स्थानीय निकायप्रति जनताको विश्वास पनि अभिवृद्धि गराएको छ। हिम राइट्सले बाँके, मकवानपुर र भोजपुर जिल्लामा सीमान्तकृत समूहका युवाहरूका लागि मानव अधिकार, समावेशी लोकतन्त्र र सशक्तिकरण कार्यक्रम सञ्चालन गरिरहेको र यो कार्यक्रमले सीमान्तकृत युवाहरूलाई स्थानीय विकास प्रक्रियामा सहभागिता बढाएको हिम राइट्सका कार्यक्रम संयोजक राजन महर्जनले बताउनुभयो।
यो कार्यक्रमको प्रमुख उद्देश्य सीमान्तकृत समूहका युवाहरूलाई स्थानीय विकास प्रक्रियामा अर्थपूर्ण सहभागिता बढाउनु रहेको छ र यो कार्यक्रमले चाहिँ स्थानीय विकासमा सीमान्तकृत युवाहरूलाई एउटा स्थानीय विकासको एउटा प्रमुख साझेदारको रूपमा स्थानीय निकायहरूले पहिचान गरोस्, स्थानीय निकायहरूले युवाहरूलाई त्यही अनुरूप एउटा साझेदारको रूपमा सँगसँगै अगाडि एकैसाथ बढ्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सञ्चालित छ।
सीमान्तकृत, उपेक्षित, जोखिममा परेका समूहका युवा युवतीहरूबीच स्थानीयदेखि राष्ट्रिय तहसम्मका कानुनी तथा अन्य नीति निर्माण प्रक्रियाको बारेमा सचेतना अभिवृद्धि गर्दै सीमान्तकृत समूहका युवाहरूको अधिकारका लागि मानवाधिकार, समावेशी लोकतन्त्र र सशक्तिकरण कार्यक्रमले युवा युवतीहरूमा गाउँ परिषद, जिल्ला परिषद र राष्ट्रिय संसदमा हुने सार्वजनिक महत्त्वका कानुन निर्माण, नीति निर्माण तथा बजेट विनियोजनका क्रममा हुने छलफल तथा निर्णय प्रक्रियाहरूको महत्त्वको बारेमा ज्ञान अभिवृद्धि भएको छ। यो कार्यक्रम विगत 3 वर्षदेखि सञ्चालनमा आइरहेको तीन जिल्लाका विभिन्न गाविसहरूमा युवाहरूले स्थानीय निकायले प्रदान गर्ने सेवाको विषयमा चासो राख्न थालेको हिम राइट्सका कार्यक्रम संयोजक राजन महर्जन बताउनुहुन्छ।
हामीले यो कार्यक्रम विगत 3 वर्षदेखि सञ्चालन गरिरहेका छौँ र यो जुन हामीले चाहिँ तिनवटा जिल्लाहरूका विभिन्न गाविसहरूमा यो कार्यक्रम सञ्चालित छ र कार्यक्रम सञ्चालित गाविसहरूमा त्यहाँका जुन युवाहरू कार्यक्रम पश्चात धेरै नै सक्रिय भएका छन्। उहाँहरूले गाविसको विभिन्न प्रक्रियाहरूमा अनि गाविस लेभलमा हुने सरकारी निकायहरू जस्तो प्राथमिक स्वास्थ्य केन्द्र, पशु सेवा केन्द्र, कृषि सेवा केन्द्र जस्ता निकायहरूले प्रदान गर्ने सेवाहरूको सम्बन्धमा उहाँहरूले निकै चासोपूर्वक हेर्न थालेको हामीले पाएका छौँ र त्यहाँको जुन सर्भिस डेलिभरीमा पनि उहाँहरूले लबी गर्ने, त्यहाँ कुनै सेवाहरू राम्रो रूपमा वितरण भइरहेको छैन भने त्यसको बारेमा आवाज उठाउने सम्मका क्रियाकलापहरू चाहिँ भइसकेका छन्। त्यसै गरी जुन स्थानीय गाविस स्तरमा हुने जुन सहभागितामूलक योजना प्रक्रियाहरू भन्छौँ, त्यस प्रक्रियाहरूमा पनि युवाहरूको अत्यन्तै उत्साहजनक सहभागिता चाहिँ रहेको पाइन्छ।
सीमान्तकृत समुदायका युवा युवतीहरूमा आफ्ना सरोकारका सवालहरूका लागि वकालत गर्ने क्षमतामा उल्लेख विकास गर्न मद्दत पुर्याएको छ। कार्यक्रम पश्चात युवाहरूमा परिवर्तन आएकोले आगामी दिनमा सरकारवाला निकायमा युवाहरूले सोधखोज गर्ने हिमराइट्सले आयोजना गरेका कार्यक्रममा प्रतिबद्धता समेत गरिएका छन्। त्यसका साथै स्थानीय निकायले कार्यालयमा नागरिक बडापत्र, उजुरी पेटिका राख्नुका साथै सार्वजनिक सुनवाई समेत नियमित गर्न थालेको हिमराइट्सका कार्यक्रम संयोजक राजन महर्जन बताउनुहुन्छ।
गाविसको बारेमा जुन पहिला कुनै पनि कति पनि चासो नलिने युवाहरू पनि अहिले चासो लिएर गाविसले के गरिरहेको छ, गाविसको वार्षिक बजेटहरू के कस्तो छ, त्यहाँको जुन महिलाको लागि, बालबालिकाको लागि, लक्षित वर्गको लागि छुट्टै बजेट आउँछ, त्यो बजेटहरू कसरी खर्च भइरहेको छ, कुन कुन योजनाहरू कसरी पारित भइरहेको छ, त्यसमा जनसहभागिता छ कि छैन भन्ने बारेमा पनि उहाँहरूले सोधपुछ गर्ने र त्यो सम्बन्धी स्थानीय सरकारवालाहरूसँग बसेरै छलफल गरेर एउटा छलफल गर्न पनि सक्षम भएका छन्। यही परियोजना अन्तर्गत हामीले अहिले चाहिँ भर्खरै हामीले गाविस स्तरीय सार्वजनिक सुनवाई सम्पन्न गरेका छौँ। योभन्दा अगाडि हामीले तिनै युवाहरूलाई सहभागिता गराएर मानवाधिकार तालिम अनि नमुना गाउँ परिषद भनेर जुन गाविसको सहभागितामूलक योजना प्रक्रियालाई व्यावहारिक र सैद्धान्तिक रूपमा सिकाउने किसिमले त्यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ भने अहिलेको जुन गाविस स्तरीय सार्वजनिक सुनवाईको प्रमुख उद्देश्य भनेको जुन अहिले हामीले मकवानपुर गढी र फाखेल गाविसमा यो सार्वजनिक सुनवाई सम्पन्न गरेका छौँ। यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको चाहिँ ती गाविसका विभिन्न सवालहरूलाई त्यहाँका जुन सरकारवालाहरू, राजनीतिक दलहरूसँग एउटै फोरममा बसेर त्यहाँको सवालहरूलाई छलफलको माध्यमबाट समाधानको एउटा निकास खोज्नको लागि उहाँहरूले एउटा अर्थपूर्ण छलफल गर्नुभएको छ। त्यसमा अब सरकारवालाहरू पनि एकदम सकारात्मक हुनुहुन्छ। जुन युवाहरूले उठाएका विभिन्न सवालहरूलाई सम्बोधन गर्नको लागि उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ, होइन। त्यसले गर्दाखेरि एउटा युवाहरू र स्थानीय सरकारवालाहरू बिच एउटा सम्बन्ध चाहिँ अझ नजिकिएको हामीले पाएका छौँ।
जनतालाई छिटो छरितो सेवा प्रदान गर्ने काममा स्थानीय निकाय लाग्न जरुरी छ। एउटा पक्ष मात्र सुधार गरेर सुशासन कायम हुन सक्दैन। मुलुकमा सुशासन कायम हुन राजनीति, प्रशासन, निजी क्षेत्र, नागरिक सबैमा सुधार हुनु अहिलेको आवश्यकता हो।
सीमान्तकृत समूहका युवाहरूका अधिकारका लागि मानव अधिकार, समावेशी लोकतन्त्र र सशक्तिकरण कार्यक्रमले स्थानीय निकायका योजना तर्जुमा, बजेट विनियोजन र नीति निर्माण प्रक्रियामा समेत प्रत्यक्ष प्रतिनिधित्व गर्न र सहभागी हुनका लागि अभिप्रेरित गरेको छ।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अर्जुन राणाभाट, अध्यक्ष, नेपाल ट्रक यातायात व्यवसायी महासंघ परिवार। राजेन्द्र कुमार श्रेष्ठ, महासचिव, नेपाल ट्रक यातायात व्यवसायी महासंघ परिवार। दिनेश भण्डारी, अध्यक्ष, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ परिवार। सरोज सिटौला, महासचिव, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ परिवार। गजाधर सुनार, अध्यक्ष, दलित गैर सरकारी संस्था महासंघ परिवार। जेबी विश्वकर्मा, महासचिव, दलित गैर सरकारी संस्था महासंघ परिवार। मृगेन्द्र मेहर श्रेष्ठ, अध्यक्ष, नेपाल औषधि व्यवसायी संघ परिवार। विनोद ढकाल, अध्यक्ष, कम्प्युटर एसोसिएसन अफ नेपाल परिवार।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कमल ढकाल, अध्यक्ष, फ्लोरेट ग्रुप अफ कम्पनी परिवार। गणेश बहादुर कार्की, अध्यक्ष, सामुदायिक वन उपभोक्ता महासंघ परिवार। मोहन कटुवाल, अध्यक्ष, नेपाल ग्रिल तथा स्टिल व्यवसायी महासंघ परिवार। भीष्म प्रसाद सुवेदी, कार्यकारी निर्देशक, ANSAB परिवार।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। राजन दाहाल, सफ्टेक प्रालि। राकेश कर्ण, राष्ट्रिय निर्देशक, डेमो फिनल्यान्ड। कमल सिंह बम, प्रवक्ता, नेपाल प्रहरी। राजु ढुङ्गेल, प्रबन्ध निर्देशक, इम्प्रेसन अ क्रिएटिभ डिजाइन प्रालि। चन्द्र टन्डन, प्रबन्ध निर्देशक, सिटी एक्सप्रेस मनी ट्रान्सफर। पुर्याउँछौँ सम्हालेर। विष्णु धिताल, अध्यक्ष, Apex Development Bank, Reliable Development Bank परिवार। अशोक शेरचन, प्रबन्ध निर्देशक, प्रभु बैंक। अनिल श्रेष्ठ, रिलायबल लोटस फाइनान्स। कृष्ण लामिछाने, अध्यक्ष, कैलाश विकास बैंक। नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुरेश बस्नेत, अध्यक्ष, KUKL। Rudra Neupane, प्रबन्ध निर्देशक, रन सुज प्रालि। गोपाल खड्का, प्रबन्ध निर्देशक, नेपाल आयल निगम। हरिभक्त शर्मा, प्रबन्ध निर्देशक, देउराली जनता फार्मास्युटिकल्स कम्पनी। अञ्जन श्रेष्ठ, अध्यक्ष, अटोमोबाइल डिलर्स एसोसिएसन। शिव घिमिरे, अध्यक्ष, LP gas उद्योग संघ। चन्द्र थापा, महासचिव, ग्यास विक्रेता महासंघ। मोहन कटुवाल, अध्यक्ष, ग्रिल व्यवसायी महासंघ। रामबहादुर श्रेष्ठ, निवर्तमान अध्यक्ष, विद्युतीय व्यावसायिक महासंघ। राजेन्द्र श्रेष्ठ, अध्यक्ष, वित्त कम्पनी संघ। उपेन्द्र पौडेल, अध्यक्ष, नेपाल बैंकर्स एसोसिएसन। राजेन्द्र कुमार श्रेष्ठ, सदस्य, नेपाल उद्योग वाणिज्य महासंघ। विजय बहादुर शाह, अध्यक्ष, नेपाल बीमक संघ। रामकृष्ण प्रसाई, शिखर सुज प्रालि।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुदर्शन सुवेदी, अध्यक्ष, अपाङ्ग महासंघ परिवार। तारानाथ दाहाल, अध्यक्ष, फ्रिडम फोरम नेपाल परिवार। छत्रहरि कार्की, प्रबन्ध निर्देशक, मिदास एजुकेसन प्रालि परिवार। पदम सुन्दास, अध्यक्ष, समता फाउन्डेसन परिवार। रमेश प्रसाद सिंह, महानिर्देशक, शहरी विकास तथा भवन निर्माण विभाग परिवार। उत्तम कुमार तामाङ, जगदम्बा सहकारी संस्था लिमिटेड परिवार। किरण कँडेल, प्रबन्ध निर्देशक, संगीतकार तथा संगीत संयोजक, प्रज्ञाश्वरी रेकर्ड्स प्रालि।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मणिरत्न शाक्य, अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी महासंघ परिवार। शरद कुमार गौचन, अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासंघ परिवार। राजेन्द्र बराल, अध्यक्ष, नेपाल शैक्षिक परामर्श संघ परिवार। शर्मिला कार्की, अध्यक्ष, गैर सरकारी संस्था महासंघ परिवार। मेनुका थापा, अध्यक्ष, रक्षा नेपाल परिवार। सुरेश चन्द्र न्यौपाने, महासचिव, नेपाल नेत्रहीन संघ परिवार। केपी अधिकारी, महासचिव, राष्ट्रिय बहिरा महासंघ परिवार। शरद शर्मा, अध्यक्ष, नेपाल प्लास्टिक उद्योग संघ परिवार। मीना शर्मा अधिकारी, अध्यक्ष, उद्यमी घर परिवार।
दर्शकवृन्द, गत वैशाखको विनाशकारी भूकम्पको कारण सामाजिक आर्थिक जीवनमा लागेको घाउ नथाक्दै पुनः 2 महिना भएको तराई मधेस आन्दोलन तथा भारतीय सीमा नाकामा भएका नाकाबन्दीसम्मका घटनाले जनजीवन कष्टकर बनेको छ। सामान्य जीवनयापनमा समेत कठिनाई झेल्नु परेको छ। यो घडीमा हामी दशैं मनाउँदैछौँ। इन्धनको चरम अभावले आवत जावतमा समस्या, उपभोग्य वस्तुहरू आपूर्तिमा अवरोधले अभाव, महँगी र कालोबजारी अनि सहरी क्षेत्रको चुलो बाल्ने मुख्य इन्धन एलपी ग्यासको हाहाकार बीच मनाउँदै गरेको दशैं विगतको जस्तो हर्षोल्लासमय त छैन नै। अत्यावश्यक वस्तुको जोहो गर्नै कठिनाई झेल्नु परेको दशैं तडक भडक भन्दा पनि परम्परा धान्ने निरन्तरतामा सङ्कुचित हुन पुगेको छ। यद्यपि सांस्कृतिक महत्त्वको महान पर्व दशैं सुखमय र हर्षोल्लासपूर्ण रहोस् भन्ने कामना विभिन्न पक्षका व्यक्ति एवं सङ्घ संस्थाले गरेका छन्। हेरौँ शुभकामना सन्देशहरू।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ, दिदीबहिनी तथा रेडक्रस कर्मीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यस पावन अवसरले मानवताको क्षेत्रमा क्रियाशील रहन थप ऊर्जा मिलोस्। जय रेडक्रस।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं यातायात व्यवसायी, यातायात मजदुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपाली मात्रको महान चाड बडा दशैं 2072 ले यस संस्थाका सदस्य लगायत सम्पूर्ण आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगति लिइआओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै भर्खरै देशले प्राप्त गरेको नयाँ संविधान नेपाल र नेपालीको विकासको मूल आधार बनोस् भन्ने पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा यस वर्ल्डलिङ्क कम्युनिकेसन प्रणालीका समस्त ग्राहकवर्ग, कर्मचारी, शुभेच्छुक एवं समस्त देशभित्र र बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी 2072 को शुभ उपलक्ष्यमा सम्पूर्ण रेडक्रसका स्वयंसेवकज्यूहरू, कर्मचारी साथीहरू एवं समस्त दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेपालीहरूको महान पर्व दशैं 2072 सालको पावन पर्वमा म तपाईँहरू सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र बाहिर बस्ने सबैलाई चाहिँ यो विजयदशमीको मङ्गल कामना गर्न चाहन्छु र यसमा चाहिँ सबैको चाहिँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, फलोस् फुलोस्, सबैलाई चाहिँ राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रहरी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै राष्ट्रमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्न दुर्गा भवानीले हामी प्रहरीलाई शक्ति प्रदान गरून् भन्ने समेत कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा शुभेच्छुकहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथै सिटी एक्सप्रेस मनी ट्रान्सफरका ग्राहकवर्गहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरू सबैलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विजयादशमीले उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उहाँहरूले चाहेको कुरा दुर्गा माताले पूर्ण गरून्, यही शुभकामना सम्पूर्ण हाम्रा ग्राहकवर्गहरूलाई व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.